हेलो गाइज, म फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को भ्लगमा। हामी चाहिँ यहाँसम्म हाम्रो अन्तिम स्टेप हामी यहाँसम्म चाहिँ काम गरेको चाहिँ हो होइन। अब यहाँदेखि म अगाडि जाँदैछु, अगाडिको ठाउँहरू कस्तो रहेछ होइन, अगाडि पनि कहीँ काम भइरहेको छ कि छैन होइन, त्यो सबै कुराहरू म हजुरहरूलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हामीले हिँड्दै क्रममा बाटोमा चाहिँ हामीले यो पुल देखेका छौँ, झुलुङ्गा पुल रहेको रहेछ यहाँ चाहिँ होइन। पारितिर घरहरू छन्, सुन्तलाको बोटहरू छ यहाँ, सुन्तलाको रुखहरू। सुन्तला चाहिँ यहाँ राम्रै उत्पादन हुन्छ जस्तो लागिरहेको छ मलाई। गाइस तपाईँहरूले यहाँ देखिराख्नु भएको छ यो जुन चाहिँ मैले देखाइरहेको ठाउँ, तपाईँहरूलाई चाहिँ मेरो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई त्यो थाहा नहुन सक्छ। यहाँ चाहिँ रोल्पाको ठाउँ हो, यो चाहिँ रोल्पा जिल्लामा छौँ हामी, रोल्पा जिल्लामा छौँ। यहाँ दुई खोली भन्ने ठाउँमा चाहिँ हाम्रो बस्ने कोठा रहेको छ र आज हामी चाहिँ यसो छुट्टी भएको समयमा चाहिँ हामी यसो घुम्न जाँदैछौँ माथि बागमारा बजार भन्ने ठाउँसम्म। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ रुखहरू रहेका छन्, एकदमै अग्ला अग्ला सुन्दर रुखहरू होइन। रुख चाहिँ यहाँ यो लेकाली ठाउँ भएको कारणले चाहिँ होइन, रुखहरू चाहिँ यहाँ प्रायः जसो उत्तिस भन्ने चाहिँ यसको यो रुखको नाम चाहिँ उत्तिस भन्छ हाम्रो ठाउँतिर। यहाँ पनि उत्तिस नै भन्दो रहेछ। उत्तिसको रुखहरू हो यो चाहिँ। यहाँ जङ्गलमा प्रायः जसो उत्तिसको रुखहरू चाहिँ पाइँदो रहेछ। चाहिँ यहाँ पुगिसकेका छौँ, अलिक घाम लागेको ठाउँमा होइन, घाम चाहिँ यहाँ चाहिँ लागिरहेछ। अलि तलतिर पनि घाम लागेको थिएन, यहाँ अलि माथितिर पनि तपाईँहरू देख्न सक्नुहुन्छ, माथितिर पनि घाम लागेको छैन, यहाँनिर चाहिँ अलिकति घाम लागेको रहेछ। जस ठिकै छ, अलि तलतिर चाहिँ चिसो भइरहेको थियो भने अलिक तातो भइरहेछ। गाइस यहाँ देख्न सक्नुहुन्छ यो टर्निङ पोइन्टनिर चाहिँ यति धेरै खतरनाक देखिएको छ, एकदमै सुन्दर। यहाँ देख्न सक्नुहुन्छ माथितिर चट्टानहरू। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ निकै नै एकदम खतरनाक होइन ढाक रहेको छ, कति धेरै खतरा देखिएको छ होइन गाइज। पहाडको ठाउँ यस्तै हो, लेकले सुन्दर दृश्यहरू यहाँ चाहिँ थुप्रै देख्न पाइन्छ। गाइज यहाँ देख्न सकिन्छ बाटोमा यहाँ चाहिँ ढुङ्गा राखेको छ। फेरि यहाँ पनि नाली बनाउन सुरु हुन्छ होला, नालीको काम चाहिँ हुन्छ कि जस्तो लागिरहेछ। ढुङ्गाहरू सडकमा फालिरहेको छ। हाम्रो लगभग हाम्रो साइडदेखि धेरै अगाडि 15-20 मिनट हिँडेर अगाडि आइसकेपछि यसरी कामको तयारी यहाँ पनि भइरहेको रहेछ। मान्छे देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बागमारा जाने चाहिँ कति समय लाग्नेछ म यहाँहरूसँग सोध्नेछु। दाजु यहाँबाट बागमारा जाने कति समय लाग्छ?
5 मिनट।
5 मिनट नजिकै छ अब। ए ल ठिक छ। गाइज यहाँ देख्न सक्नुहुन्छ निकै नै सुन्दर माथिबाट पानी झरिरहेको होइन। यताबाट हेर्दाखेरि चाहिँ एकदमै खतरा देखिरहेको माथिबाट झरेको पानी होइन, एकदमै सुन्दर। यहाँको माथिको ठाउँ यस्तो खालको छ, देख्न सक्नुहुन्छ। अगाडि चाहिँ मेसिन लागिरहेको छ, सायद नालीको फाउन्डेसनहरू बनाउँदैछ। बाटोमा हिँड्दै गर्दाखेरि यहाँ पारी देख्न सक्नुहुन्छ केराको सानो बगैँचा रहेछ, एकदमै सुन्दर केराको रुख बिरुवाहरू देखिरहेको छ। हामी चाहिँ हिँडिरहेको छौँ, तर 5 मिनट मात्रै भन्नुभएको थियो एकजना दाइले चाहिँ होइन, 5 मिनट होइन, हामी चाहिँ 10 मिनट जति हिँडिसक्यौँ, अझ पनि भेटिरहेको छैन। लगभग मलाई लाग्छ अब नजिक नजिकै छ जस्तो लाग्छ, कति रहेछ हेर्दै जाउँ है त। गाइज हामी यहाँ लगभग बागमारा बजारको नजिक नजिक पुगिसकेका छौँ जस्तो लागिरहेको छ हामीलाई। लगभग घरहरू लगभग देखिरहेको छ, सानो बजार होला जस्तो चाहिँ लागिरहेको छ माथितिर। हेरौँ है त कस्तो रहेछ अगाडि गएर। सुन्तलाको दाना त ठुल्ठुलो लाग्दो रहेछ क्या, यहाँ चाहिँ एकदमै ठुल्ठुलो दानाहरू देखिरहेको छ। गाइज तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ बङ्गुर पालन रहेछ होइन, बङ्गुर देख्न सक्नुहुन्छ यहाँ माथि। गाइज यहाँको चाहिँ स्पेसल जताततै सबैको घरमा हुन्छ क्या बङ्गुर चाहिँ, सबैको घरमा चाहिँ प्रत्येक घरमा यहाँको स्पेसल रहेछ क्या यो चाहिँ बङ्गुरको मासु खाने होइन, बङ्गुर पाल्ने चाहिँ यहाँको सिस्टम नै रहेछ भनौँ न रोल्पाको। गाइज हाम्रो सुरु हुन्छ अब चाहिँ बागमारा बजार। बागमारा बजार लगभग हामी पुगिसकेका छौँ, यही रहेछ यहाँ चाहिँ बागमारा बजार। गाइज तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ तोरीको खेती एकदमै सुन्दर देखिएको छ। तोरी चाहिँ एकदम फुलेर चाहिँ पहेँलो भएको छ, निकै नै सुन्दर दृश्य रहेछ। माथितिर लेकहरू, यतातिर पनि एकदमै लेक माथिको एकदमै सुन्दर देखिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ मकैको खेती रहेको छ। यहाँ भदौ असोजको समयसम्म चाहिँ मकै हुन्थ्यो भने यहाँ चाहिँ मङ्सिरको महिनासम्म चाहिँ यहाँ मकै रहिरहेको रहेछ। यहाँ चाहिँ एकदमै धेरै निकै नै लेक रहेछ क्या, पहाड एकदमै अलि लेकै रहेको रहेछ, निकै नै सुन्दर। हामी चाहिँ लगभग यहाँ बागमारा बजारको नजिक आइसकेका छौँ। हामी चाहिँ बागमारा भन्थ्यौँ, तर यहाँ चाहिँ बागमारा रहेछ, खासमा बागमारा भन्ने ठाउँ रहेछ।
गाइज, बागमारा हामी पुगिसकेका छौँ। र गाइज, अब यहाँदेखि उता हामीले धेरै लामो भिडियो हुने भएको कारणले चाहिँ उताको चाहिँ अर्को भिडियोमा देखाउनेछु। भिडियो हेर्दै राख्नु होला। भिडियो कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनु होला, लाइक सेयर कमेन्ट गर्नु होला र मेरो च्यानल नयाँ हुनेले च्यानललाई सब्सक्राइब गर्नु होला। ओके, अहिले छुट्टिन्छु, फेरि अब उताको भिडियो म अर्कोचोटिमा देखाउनेछु। अहिले छुट्टिन्छु। Okay, bye bye.